पाठेघर खस्नु, आङ खस्नु भनेको के हुन्छ भने 2-4 किसिमको हुन्छ।
हजुर
एउटा पाठेघरबाट थोरै खस्नु, एउटा धेरै, त्यसपछि धेरै, त्यसरी 4 किसिमको हुन्छ।
हजुर हजुर
कतिजनाको बच्चा भइरहेको थिएन, उहाँको मैले बच्चा बस्यो, पाउनुभयो।
हजुर हजुर हजुर
कसैको एउटाबाट दुईटा, दोस्रो तेस्रो बच्चा पनि मेरै हातबाट भयो।
हजुर हजुर। गर्भधारण हुन नसक्नु महिलामा के के कारण हुन सक्छन्? जस्तो दर्शकवृन्द नमस्कार, म महानन्द भट्ट, उज्यालो नेटवर्कको स्वास्थ्य सवाल कार्यक्रममा यहाँलाई स्वागत छ। आजको स्वास्थ्य सवाल कार्यक्रममा एकजना मसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जुन महिलाको क्षेत्रमा र महिला विशेषज्ञको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका महिला रोग विशेषज्ञ डाक्टर बबिता शाह। उहाँलाई ढिला नगरिकन म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्ते,
डाक्टर साहब सन्चै हुनुहुन्छ?
ठिक छ।
डाक्टर साहब, आजको कार्यक्रमको मैले दैलो उगार्न चाहेँ र तपाईँ लामो समयदेखि महिला विशेषज्ञको क्षेत्रमा काम गर्दै आउनु भएको छ र आजको हाम्रो यस उज्यालो नेटवर्कको स्वास्थ्य सवाल कार्यक्रममा मैले तपाईँलाई महिलाकै वरिपरिमा रहेको र महिलाकै सवाल उठाउने कुरा र महिला रोगको बारेमा आम हाम्रा दर्शक श्रोताहरूलाई तपाईँबाट केही कुराहरू उनीहरूकामा पुगाउने भनेर मैले तपाईँलाई हाम्रो स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब, म ढिला नगरिकन तपाईँलाई एउटा प्रश्न गर्न चाहे, महिलाहरूमा लाग्ने रोगहरू के के हुन सक्छन् यसबारेमा बताइदिनुहुन्छ कि?
महिलामा हुन त धेरै छन् रोगहरू लाग्ने, तर त्यसमध्ये कुनै कुनै के छ भने पाठेघरमा मासु पलाउने, महिनावारी समयमा नहुने, महिनावारी हुँदा रगत धेरै बग्ने, अन्डकोशमा गएर तपाईँको पानीको फोका हुने, अनि बच्चा नबस्ने, पाठेघरको मुखको क्यान्सर हुने, स्तनको क्यान्सर हुने, अनि यस्ता कति धेरै रोगहरू छन्।
हजुर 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 हजुर। महिलामा मूलत महिलाको आङ वा पाठेघर खस्ने कारणहरू के के हुन सक्छन् र यसको उपचार विधि के हुन सक्छ डाक्टर साहब?
अब यो आङ खस्ने भनेको अहिले त धेरै हाम्रो विकास भइसकेको छ।
हजुर हजुर
पहिले धेरै नै देखिन्थ्यो, तपाईँको 50% सम्ममा देखिरहेको थियो। अहिले त अलिकता कम भएर आउनु भएको छ।
हजुर
अहिले हामीले धेरै नै अहिले आफूलाई सहज गरेको छौँ, धेरै उपचार गर्नतिर गइरहेछौँ, तर पनि भइरहेछन् हजुर।
हजुर। उपचार विधिहरू पनि हैन नयाँ नयाँ आए हैन?
तर अहिले पनि धेरै महिलाहरू यस्तो छन् जुन कि पिछिएको हुनुहुन्छ, देखाउन खोज्नुहुन्न होइन।
हजुर हो
त्यस्तोहरूको हुने कारणहरू के के छन् भने हामी बच्चा पाउने बेलामा धेरै लामो समयसम्म व्यथा लाग्ने, बच्चा ठुलो हुने, आमालाई कुनै रोग जसरी सुगर प्रेसर यस्तोहरू भएको कारणले, या त तपाईँको धेरै लामो समयसम्म अड्किने, बच्चा टाउको ठुलो भएर अड्केर, या त लामो समयसम्म खोकी लाग्ने, अनि त्यसपछि दिशा कडा हुने, हर्मोनल समस्याहरूले गर्दा हाम्रो पाठेघरलाई छेउछाउमा एउटा नसा जस्तो हुन्छ, त्यो लुज भयो भने झर्ने, गरुङ्गो कामहरू गरेर त्यस्तोहरूले गर्दा हुन्छ।
हजुर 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 ए हजुर। जस्तो खानपिनमा पनि, खानपिनमा ध्यान नमिलेर र अनि यसमै मैले जोड्न चाहेँ र हाम्रो ग्रामीण क्षेत्रका महिलाहरूको प्राय यो समस्या धेरै देखिन्छ हैन।
खानपिनमा ध्यान दिएनौँ हामीले, नमिलेर। हजुर।
र दूरदराजहरूमा जस्तै हाम्रो सुदूरपश्चिम होस् या सुदूरपूर्वका पहाडी जिल्लाहरूमा होस् र तराईका विभिन्न ठाउँमाहरू जुन ठाउँ अझै पनि सामाजिक चेतनाबाट र शिक्षाको चेतनाबाट वञ्चित भएको समुदायमा यी केसहरू धेरै देखिन्छन् र यसको निराकरणको लागि के विधि हुन सक्छ? अब त्यो एउटा शिक्षा त भइहाल्यो, अरू के के हुन सक्छ त्यो? अब जस्तै
निराकरणको लागि के हुन्छ भने अब यो पाठेघर खस्नु, आङ खस्नु भनेको के हुन्छ भने 2-4 किसिमको हुन्छ।
हजुर
एउटा पाठेघरबाट थोरै खस्नु, एउटा धेरै, त्यसपछि धेरै, त्यसरी 4 किसिमको हुन्छ।
हजुर हजुर हजुर
त्यसमा अब 1 2 3 4 मा 1 छ भने हामीले एक्सर्साइजहरू गऱ्यौँ, लामो समय खोकी लाग्न दिनु भएन।
हजुर हजुर हजुर
त्यसपछि हामीले एक्सर्साइजहरू गरेर खानपिनलाई आफ्नै राम्ररी तरिकाले खानपिन गर्यो, त्यस्तोहरू गर्यो, भारी कामहरू गरेन भने चाहिँ केही गर्नु परेन।
हजुर खानपिन भयो। हजुर
दोस्रोमा के हुन्छ, हामीले चुरा राख्न सक्छौँ। एउटा यसरी चुरा भनेको रिङ पेसरी भनिन्छ, त्यो त्यो चाहिँ हाम्रो सिलिकनको हुन्छ, त्यो गोलो साइज साइजको हुन्छ।
ए त्यो चुरा भनेको के हो डाक्टर साहब? हजुर त्यो कस्तो हुन्छ? हजुर
हाम्रो पाठेघरको मुखमा कसलाई कुन साइजको अटाउँछ त्यो अनुसार हुन्छ।
हजुर हजुर। त्यो पाठेघर खसेको सुरुवातीमा राख्ने हो कि के छ त्यसको प्रावधान?
त्यही मैले भने त्यो चार किसिमको हुन्छ।
हजुर
त्यो चार किसिममा पहिलो दोस्रोलाई राख्नु हुन त चौथोलाई पनि जुन अब कसैलाई प्रेसर, सुगर, अरू कुनै रोगहरू यस्तो छन् जुनलाई अपरेसन गर्न मिल्दैन, त्यस्तोलाई चुरा राखेर जुन किसिमको आङ खसेको भए पनि चुरा राखेर उपचार गर्न सकियो।
हजुर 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 हजुर।
तर यदि सबै ठिकै छ, हामीले उहाँलाई उपचार शल्यक्रिया गरेर निकाल्न सक्छौँ भने तेस्रो र चौथोलाई शल्यक्रिया गरेर निकालेको राम्रो हुन्छ।
अनि त्यो चुरा राखिसकेपछि के कति दिन त्यसले सहज काम गर्न सक्छ, के छ?
अब त्यो सहजै हुन्छ, किनभने बिस्तारै बिस्तारै कहिलेकाहीँ त्यो चुरा राख्दा राख्दा पनि ठिक भएर जान्छ, पोजिसनमा आउँछ।
ठिक पोजिसनमा आउँछ, आफ्नो अब अवस्थामा जान सक्छ भन्नु खोजेको?
हजुर, तर हामीले आफूलाई अलिक केयर गर्नुपर्ने हुन्छ त्यसको लागि,
हजुर। त्यसको लागि अब विभिन्न कुराहरू जस्तै भनौँ न सरसफाइमा ध्यान दिने होला, अनि खानपिनमा, हिडडुलमा, होइन?
सरसफाइमा, खानपिनमा, हिडुलमा, अनि त्यसपछि आफ्नो लाइफस्टाइल चेन्ज गरेर राख्नु पर्यो।
हजुर, लाइफस्टाइल। ए डाक्टर साहब, त्यसै गरी मैले तपाईँलाई अर्को प्रश्न गर्न चाहेँ, महिलाको पाठेघरको मुखको क्यान्सर हुने कारणहरू के के हुन सक्छन्?
हजुर। अब महिलाको मुखको क्यान्सर हुनु भनेको यो क्यान्सर यस्तो हो जसलाई हामीले राम्रो पनि भन्न सक्छौँ।
हजुर हजुर।
अब क्यान्सर लागेपछि त त्यो नराम्रो नै हो, तर महिलाको लागि राम्रो के हो?
नराम्रो हो। यसबाट बचाउन के गर्ने र कसरी लाग्छ यो यसबारे, होइन?
अनि त्यो के हुन्छ भने तपाईँको बचाउने पहिले लाग्ने कारणहरू के के हुन्छ भने तपाईँको एकजना भन्दा धेरै बच्चा पाइयो, चुरोट खायौँ, माछा मासुहरू खायौँ, अनि या त अब माछा मासुले पनि इफेक्ट गर्छ।
हजुर हजुर। माछा मासुले पनि हुनसक्छ हो?
हजुर।
ए
अनि त्यसपछि अर्को हाम्रो पार्टनर, सेक्सुअल पार्टनर अलिकता 2-3 वटा भन्दा बढी भयो भने चाहिँ पनि एचपिभी भन्ने भाइरस हो, त्यसले गर्दा लाग्ने रोग हो यो, हैन।
पार्टनर, सेक्सुअल पार्टनरहरू पनि बढी भयो भने त्यसमा चाहिँ सचेत। हजुर हजुर हजुर। र यसको बस्ने उपायहरू र यसलाई होइन कसरी सुरक्षित गर्न सकिन्छ?
बच्ने उपाय
क्यान्सर लागिहाल्यो भने के छ समाधान या उपचार हुन्छ कि हुँदैन?
अब यसमा पनि छ तपाईँको लाग्नलाई हामीलाई एकदमै, त्यसैले मैले भनेको थिएँ सुरुमै, यो एउटा राम्रो रोग हो जुन कि तपाईँलाई लाग्नुलाई 10 वर्षसम्म लाग्छ।
हजुर हजुर हजुर
त्यो पिरियडमा हामीले प्री स्क्रिनिङ गरिराख्यौँ भने, सुरुमै पत्ता लगायौँ भने त्यसको उपचार छ।
हजुर
एउटा सेकेर हुन्छ, एउटा तपाईँको पाठेघर झिकेर हुन्छ, अर्को केमोथेरापी भन्ने हुन्छ, एउटा सेक्ने प्रक्रिया रेडियोथेरापी भन्छ त्यसलाई, त्यो गरेर हुन्छ।
हजुर हजुर हजुर
यसमा पनि 4वटा किसिमको हुन्छ जुन कि हामीले चौथोमा सेक्ने र औषधि चलाउने मात्रै हुन्छ।
हजुर।
दोस्रोमा र पहिलोमा चाहिँ हामीले अपरेसन गरेर निकालिहाल्दा पनि अरू केही गर्नु परेन।
यो महिलाको कुन कुन उमेर समूहलाई बढी देखिन्छ क्यान्सर, के छ यसबारे भनिदिनुहुन्छ?
तपाईँको 30 र 60 को बिचमा बढी हुन्छ र त्यो 30मा अलिक कमै हुन्छ, 30 देखि 60 को बिचमा अलिक बढी हुने हो, किनभने यो लाग्नलाई तपाईँको 10 वर्ष लाग्छ।
60मा बिचमा बढी हुन्छ? हजुर, बढी हुन्छ। हजुर,
त्यो प्रोग्रेस हुँदा हुँदासम्म हामीले पत्ता लगाइहाल्यौँ भने लाग्छ।
क्यान्सरमा पुग्न 10 वर्ष लाग्छ भन्नुभएको। हजुर। अनि योभन्दा नै पूर्व सचेतनाको लागि के छ? यो पार्टीहरूको मुखमा क्यान्सर नहोस् भन्नुभन्दा अगाडि यसको के छ बस्नको लागि विधि उपायहरू?
नहोस् भनेर हामीले समयमा आफ्नो लाइफस्टाइल, यो पनि लाइफस्टाइलकै आउँछ, खानपिनको आउँछ, अनि त्यसपछि अब तपाईँको यो भ्याक्सिन अहिले आएको छ हाम्रो एचपिभी भ्याक्सिन समयमा लगाऊँ।
हजुर। एचपिभी भ्याक्सिन। हजुर, के छ एचपिभी भ्याक्सिन कति कतिचोटि लाउन सकिन्छ, के छ महिलाहरूलाई त्यस्तो?
अनि दुईचोटि, पहिले त 3 चोटि आएको थियो, त्यसपछि अहिले 2 चोटि लाउँदा पनि हुन्छ 6 महिनाको फरकमा।
हजुर, लाउँदा पनि फरकमा। हजुर
अनि त्यसपछि अब हामीले अब आफ्नो सरसफाइमा ध्यान दिनु पर्यो, लामो समयसम्म पानीहरू बग्यो त्यस्तो भयो भने तुरुन्तै आएर जाँच गरिहाल्नुपर्छ।
हजुर हजुर
अनि आफ्नो कुराहरू लागेको समस्याहरूलाई लुकाएर राख्नु हुँदैन।
हजुर। तर एचपिभी भ्याक्सिन भन्नुभयो, एचपिभी भ्याक्सिन नेपालमा के छ, सर्वसुलभ छ कि किन्नुपर्छ कि सबै महिलाहरूको पहुँचमा हुन्छ कि हुँदैन, यसबारे के छ, राज्यले के गरेको छ र हाम्रो जस्तै प्राइभेट लेभलमा के छ, निजी क्षेत्रमा के छ, यसको अवस्था कस्तो छ?
अब सरकारले हामीलाई अहिले समय समयमा दिनुहुन्छ, त्यो पनि सुविधा दिनुभएको छ।
हजुर हजुर
प्राइभेट लेभलमा पनि पाउँछ, तर अलिकता महँगो पर्छ, त्यो चाहिँ अब सजिलो तरिकाले पाइन्छ।
हजुर, पाइन्छ।
तर सरकारले हाम्रो समय तोकेर कहिले 1 महिनाको लागि कहिले 2 महिनाको लागि चाहिँ निकालिराख्नु भएको छ।
हजुर, त्यो चाहिँ त अब के छ, कुन एज ग्रुपलाई, कुन उमेर समूहलाई दिएको छ?
10 वर्षदेखि 14 वर्षको उमेरलाई
14 वर्षसम्मको उमेर समूहका केटीहरूलाई, महिलाहरूलाई होइन?
केटीहरूलाई दिने। हजुर, मेन राम्रो हुने भनेको त्यो उमेर हो, पछिको हामी प्रिभेन्सनको लागि मात्रै जस्ट दिने।
ए हजुर, मात्रै हो। ए हस् डाक्टर साहब। अनि डाक्टर साहब अर्को प्रश्न तपाईँलाई, पाठेघरमा मासु पलाउने समस्याहरू भएर जुन महिलाहरू एकदमै पीडित हुनुहुन्छ र यो समस्या किन आउँछ र यसको समाधान के हो डाक्टर साहब? किन मासु पलाउँछ महिलाको पाठेघरमा?
मासु पलाउनु भनेको तपाईँको कारणहरू के छ भने अहिले हाम्रो खानपिन सबमा हाम्रो अहिले खानपिनकै चेन्जेसहरू आइरहेछ।
हजुर, खानपिनमै छ है। हजुर, सबै कुराहरू खानपिनमा जोडिएको छ होइन?
किन जुन खानपिन जुन हाम्रो अहिले तरकारीहरू भयो, मासुहरू भयो, जति फलफुल हुन्छन् सबैमा अहिले एन्टिबायोटिक, हर्मोन अनि त्यसै विषादी, पेस्टिसाइडहरू लगाइदिनुहुन्छ।
हजुर हजुर हजुर, हर्मोन, विषादी, हजुर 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 हजुर
त्यसले गर्दा हाम्रो शरीरलाई अलिकता इफेक्ट गर्दो रहेछ, एउटा त्यो भयो। अर्को चाहिँ यो जेनेटिक पनि हुन्छ, अर्को तपाईँको हर्मोनल हुन्छ, अनि अर्को अब तपाईँको यो के हुन्छ भने पहिले आमा बुवाहरूमा आएको छ त्यस्तोहरूमा पनि आउनेले गर्दा हुन्छ।
हजुर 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 हजुर
अनि यसको उपाय भनेको तपाईँलाई दुई किसिमको हुन्छ, एउटा अपरेसन शल्यक्रिया गरेर, एउटा औषधिले, दुई तरिकाले गर्दा।
हजुर हजुर हजुर, औषधिले कति पर्सेन्टसम्म त्यो कति प्रतिशत सहज हुन्छ र कति प्रतिशत त्यो निको हुने दर चाहिँ छ, यसबारे हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
यो औषधिले अलि लामो समय लाग्छ र औषधिले यदि आफूलाई गाह्रो भइरहेछ, अब त्यो मासु पलाइसकेपछि त तपाईँलाई कतिको आफूलाई गाह्रो भइरहेछ, त्यो गाह्रो हुनाको कारणले शल्यक्रिया गरेको राम्रो, तुरन्तै उपचार गर्यो भने हामीलाई शरीरलाई दुःख नदिने त हो नि, हैन?
हजुर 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 हजुर,
शरीरलाई दुःख नदिनेलाई उपचार गर्ने हो।
के छ, कुन अवस्थामा पुगेपछि यसको शल्यक्रिया हुन्छ?
यो तपाईँको मासु एकदम ठुलो जसरी कि 6 सेन्टिमिटर भन्दा माथि भयो भने र रगत बगेको बगै भयो या त पेट दुख्यो या त पानीहरू बगिराख्यो भन्ने गर्ने हो।
हजुर, माथि पुग्यो भने। हजुर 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 हजुर, ए यसै मैले त्यो तपाईँले पानी बगेकै कुरा गर्नुभयो र महिलाहरूको विशेषतः सेतो पानी बग्ने समस्या हुन्छ, यो पनि त्यही कारणले हुन्छ कि अन्य कारणहरू रहेछ?
अन्य कारणहरू जसरी अब मुखको क्यान्सर, पाठेघरको मुखको क्यान्सर भयो, त्यसको लक्षणहरू हुन सक्छ यो। अब त्यो हुने बित्तिकै क्यान्सर भयो भनेर पनि हुँदैन, तर त्यो छैन, तर त्यो घरिघरि बग्नु भनेको राम्रो होइन।
हजुर, डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। हजुर,
त्यो किन भइरहेछ भने इन्फेक्सनहरू भइरहेछ कि के भइरहेछ कि तुरुन्तै।
ए यसको लागि हामीले के गर्न सक्छौँ, के चेक जाँच गर्न सक्छौँ, हाम्रो दर्शक श्रोताहरूलाई केही बताइदिनु न।
यसको लागि हामीले जाँच गर्ने भनेको प्याप स्मियर, एलबिसी भनिन्छ, लिक्विड बेस साइटोलोजी अहिले छ, अनि मुखको पानीको जाँच गर्ने, अनि त्यहाँको कहिलेकाहीँ कल्चर गर्नुपर्ने हुन्छ, जुन कि कुन किराले इफेक्ट गरिरहेछ त्यो जाँच गरेर त्यसको उपचार गर्ने।
हजुर, पाठेघरको मुखको पानी। हजुर हजुर हजुर, यो तपाईँले एलबिसीका कुरा गर्नुभयो, जसो पाठेघरको मुखको पानी जाँच गर्ने कुरा गर्नुभयो, यो हाम्रो नेपालको कुन कुन ठाउँमा कसरी छ, यसमा गर्नलाई कतिको छ, सहज छ कि के छ, जटिल छ कि, पैसा कति खर्च हुन्छ, हाम्रो दूरदराजका महिलाहरूको उसमा छ कि छैन, पहुँचमा छ कि छैन, के छ डाक्टर साहब यसबारे बताइदिनु न।
अब हाम्रो दूरदराजको लागि त छैन यो, किनभने सेन्टरहरूमा मात्रै छ, हस्पिटलहरूमा मात्रै अहिले व्यवस्था छ।
छैन हो, सेन्टरहरूमा मात्रै हो। हजुर हजुर
अरूहरूको लागि चाहिँ भिआइए भन्ने छ, भिआइए गर्न सकिन्छ, जुन कि पाठेघरको मुखमा एउटा औषधि छ, एसिटिक एसिड भनिन्छ त्यसलाई, त्यो लाएर अनि त्यसपछि 1 मिनट छोडेर हेर्छौँ, त्यसमा चेन्जेस आयो, कलर चेन्जेस आयो भने त्यसलाई पोजिटिभ मानिन्छ।
हजुर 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 हजुर।
अनि त्यसको लागि त्यसपछि हस्पिटल उहाँलाई सम्झाएर बुझाएर हस्पिटल लगेर त्यसपछि उपचार गरिन्छ।
ए डाक्टर साहब, तपाईँ फेरि लामो समयदेखि यो स्वास्थ्य क्षेत्र र महिलाको क्षेत्रमा र महिला विशेषज्ञको क्षेत्रमा काम गरिरहनु भएको छ र तपाईँको अनुभव मैले सोधिहालेँ। तपाईँ विगत लामो समयदेखि हाम्रो थापाथलीमा रहेको प्रसुति गृहमा काम गर्नुहुन्छ डाक्टर साहब, अनि थापाथलीमा आउने महिलाका केसहरूमा तपाईँले देखेका र महिलाहरूले भोगेका केसहरू के कस्ता छन्, के तपाईँको हातबाट कतिको सहज भएको छ, के छ अपरेसनको बिरामीलाई निको बनाउने दरमा महिलाहरूलाई निको भएर तपाईँबाट सन्चो भएर तपाईँले त्यस्तो कुनैले त्यस्तो तपाईँलाई वा डाक्टर साहब, वैद्य डाक्टर साहबले मलाई चाहिँ सन्चो बनाइदियो, म फेरि पनि उहाँकै नै पहुँचमा उहाँको नजिक जानेछु भन्ने के छ, कुनै महिला त्यस्तो छ के के?
यसको लागि त मलाई धेरै खुसी लागेको छ।
हजुर
कतिजनाको बच्चा भइरहेको थिएन, उहाँको मैले बच्चा बस्यो, पाउनुभयो।
हजुर हजुर हजुर
कसैको एउटाबाट दुईटा, दोस्रो तेस्रो बच्चा पनि मेरै हातबाट भयो।
हजुर हजुर
अनि कसैको बच्चा नभएर मासु पलाएर, माटेको मासु पलाएर त्यो मासु निकालेर बच्चा बसेर बच्चा पाएर खुसी भएर जानुभएको छ।
हजुर हजुर हजुर
कतिजनाको पाठेघरको मुखमा पानीहरू बगिराख्ने, त्यसको उपचार गर्दा कहाँ कहाँ ठिक भइरहेको थिएन, त्यसपछि तपाईँसँग आउँदा ठिक भयो भनेर खुसी भएर जानुभएको छ।
हजुर हजुर हजुर।
अर्को एकजना त मलाई यस्तो खुसी लागेको छ कि उहाँले के भन्नुभयो बच्चा जन्मिँदै, डाक्टर साहब तपाईँले मेरो बच्चाको नामकरण गरिदिनु भन्दा मलाई यति खुसी लागेको थियो,
नामकरण गरिदिनु। तपाईँलाई जे होस् एकदमै भगवानै मान्नु भएको छ कि चाहिँ डक्टर भनेको भगवान पनि हो, किन भनेपछि मानिसको ज्यान डक्टरको हातमा हुन्छ र एउटा दोस्रो भगवानै मान्नुपर्छ, किन डक्टरहरूले धेरै कोसिस गरेको हुन्छ मान्छेलाई बचाउने।
मान्नु भएको थियो। हजुर
र तपाईँले यो थापाथली हस्पिटलमा रहेको यो प्रसुति गृह, जुन प्रसुति गृह भन्छ, प्रसुति गृहले चिनिन्छ, आजभोलि त्यसको नाम फेरिएर परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथली काठमाडौँ भनेर चिनिन्छ।
हजुर हजुर हजुर।
र त्यसमा दैनिक आउने बिरामीको सङ्ख्यामा सबभन्दा धेरै महिलाका रोगहरू के कस्ता बोकेर आउँछन् महिलाहरूले, यसबारे केही जानकारी छ?
धेरै भनेको त्यही पाठेघरको मुखबाट पानी बग्ने र पाठेघरमा मासु पलाएको
हजुर हजुर। अब यस्ता समस्याहरू धेरै महिलाहरूमा छन्।
धेरै देखिएको छ।
यो घटाउनको लागि चाहिँ तपाईँले योभन्दा अगाडि पनि राखिसक्नुभयो होइन, खानपिनमा ध्यान दिने, उठाइ बसाइ ध्यान दिने, रोग लाग्नुभन्दा अगाडि होइन चेक जाँचहरू गरेर राख्ने।
अनि हामीले चेक जाँच गरिराख्नु पर्यो समय समयमा, खानपिनमा ध्यान दिनु पर्यो कि बाहिरको चिजहरू धेरै नखाऊँ, फ्रेस चिज खाऊँ, त्यस्तोहरू ध्यान दिनु
हजुर हजुर हजुर। अनि दूरदराजका महिलाहरूको हकमा जस्तो हाम्रो विभिन्न स्क्यानिङका कुरा आए र चेक जाँचका कुरा आए, ती पहुँचबाट टाढा छन् र तपाईँलाई लाग्छ होला कि हामी दूरदराजमै गएर कुनै क्याम्प सञ्चालन गर्न पाए हुन्थ्यो कि भन्ने तपाईँको के छ त्यस्तो धारणा?
लाग्छ। र समय समयमा गएको छु म, त्यसको लागि मलाई खुसी लाग्छ।
हो, जानुभएको छ?
हजुर, धेरै ठाउँमा म गएँ,
हजुर हजुर
नुवाकोट पुगिसकेँ, धादिङ पुगिसकेँ,
हजुर। जस तपाईँ बबिता शाह भनेर धादिङ र नुवाकोटसम्म चिनिनु भएको छ र जानुभएको छ, दोलखा पनि जानुभयो होइन।
दोलखा पुगिसकेँ। हजुर हजुर,
अब कहिलेकाहीँ सुदूरपश्चिमतिर जानु होला अनि कर्णालीतिर जानु होला, किनभने यो महिलाको क्षेत्र भनेकै यस्तो क्षेत्र हो कि जुन तपाईँले लामो समयदेखि अध्ययन गर्नुभएको छ, महिलाहरूलाई बचाउने एउटा विशेषज्ञता हासिल गर्नुभएको छ।
खुब मलाई मन छ। हजुर हजुर हजुर,
यसबारेमा त तपाईँलाई धन्यवाद दिनैपर्छ डाक्टर साहब, किनभने तपाईँले आफ्नो एउटा अनुभव टेक्निकलाई चाहिँ त परिचालन गर्नुहुन्छ र सदुपयोग गर्नुहुन्छ र महिला बचाउनुहुन्छ र महिलाहरूको हात, महिलाहरूको ज्यान तपाईँको हातमा छ।
धेरै धेरै धन्यवाद।
र यसै सिलसिलामा मैले तपाईँलाई अर्को प्रश्न गर्न चाहेँ, महिलाहरूले सन्तान जन्माउनु नसक्नु वा सन्तान पैदा गर्न नसक्नुको कारणहरू, गर्भधारण हुन नसक्नु महिलामा के के कारण हुन सक्छन्? जस्तो महिला पहिलादेखि नै बच्चा जन्माउने एउटा चाहना हुन्छ, कुनै महिलाहरूको 30-35 वर्ष कटिसकेको हुन्छ, उनी बच्चा जन्माउन एकदमै आतुर हुन्छन्, घर परिवारबाट र समाजबाट पनि उनीहरू के हुन्छन् भने एकदमै हेपिएका हुन्छन् र गर्भधारण नभएर एकदमै उनीहरू दुःखी भएको हुन्छन्। त्यस्ता महिलाहरू को त्यो समस्या के कति कारणले आउन सक्छ र समाधान के हुन सक्छ डाक्टर साहब?
अब कारणहरू धेरै छन्, जसरी अहिले हामी लाइफस्टाइल लिएछौँ नि, जुन कि म धेरै हाइफाई भइसकेँ, अल्कोहल युज गर्छौँ, स्मोक गर्छौँ, त्यसलाई हामीले त्यसलाई राम्रोतिर सोच्छौँ कि म ठुलो छु, स्मोक गर्दा राम्रो देखिन्छ, त्यस्तो छ।
हजुर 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 हो हो हजुर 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 हजुर
अर्को तपाईँको हाम्रो धेरै कारणहरू के छ भने खानपिनमा धेरै ओइली हुन्छ, मोटापन बढिरहेछ होइन।
हजुर हजुर। मोटापन हो, आजभोलि मोटापनले पनि धेरै केसहरू होइन, धेरै महिलाहरूका समस्या बढेको छ।
हजुर
यो मोटोपन घटाउनुपर्छ भन्नुभएको हो।
हजुर, मोटोपनमा बच्चा बस्न गाह्रो हुन्छ।
हजुर
अर्को हामीले अहिले आफ्नो फ्युचर बनाउँदा बनाउँदा एज कहाँ गइसक्यो थाहा हुँदैन, समयमै गर्नु पर्यो।
हजुर। कहाँ गइसक्यो होइन, त्यो पनि समयमै होइन, समयमै हेरविचार गर्नु। हजुर
अर्को हाम्रो हर्मोनल कारण हुन्छ, जुन कि एज जति गयो हर्मोन चेन्जेसहरू आउँदै जान्छ, कसैको
हजुर। अनि शरीरमा के त्यस्ता हर्मोनहरू आफै उत्पादन हुन्छ कि बाहिरबाट कुनै त्यस्तो आफै?
आफै उत्पादन हुने हो जुन कि कम हुँदै जान्छ एज जति हामी
ए, हर्मोनहरू कम भएको कारणले पनि बच्चा बस्न नसक्ने वा गर्भधारण हुन नसक्ने अवस्था हो।
नसक्ने अवस्था हो।
हजुर।
अर्को अब थाइरोइड हो, त्यो पनि हर्मोनमै आउँछ, तर अर्को थाइरोइड हो, थाइरोइडले पनि बच्चा नबस्न सक्छ।
ए, थाइरोइडको कारणले पनि गर्भधारण हुन सक्दैन?
हजुर, सुगर प्रेसर बढिरहेछ अहिले, 20 वर्षको उमेरदेखि सुगर प्रेसर देखा पर्न थालिसकेको छ,
ए ए, यो सुगर प्रेसरहरू महिलामा हुने कारणहरू पनि त्यही हर्मोनकै कारण, हर्मोन के डिफिसियन्सी यानि चाहिँ नबनेर होइन, त्यस्तो हो?
हर्मोनले गर्दा हो। हर्मोनको गडबडी जसरी हामीले अब कुनै जसरी
हजुर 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 हजुर।
इन्सुलिन डेफिसियन्सी भइदियो, त्यसको कारणले हुनसक्छ।
इन्सुलिनहरू होइन?
हजुर, त्यसैले अब ध्यान दिनुपर्ने कुराहरू नै त्यही भयो, खानपिन नै भयो मेन।
हजुर। ए हजुर हजुर
हर्मोन गडबडी हुनुको कारण त्यही उताबाट हाम्रो जुन खानामा जुन दियो नि विषादीहरू, त्यसैबाट सबै सुरु भयो।
हजुर हजुर। अनि यो त लाग्ने महिलामा त्यो चाहिँ त हैन गर्भधारण यो कारणले हुन सक्छ भन्ने भयो। अब यसबाट उपचार विधि के हुन सक्छ? महिलाले म बच्चा जन्माउँछु हैन, म आफ्नै दाम्पत्य जीवनबाट बच्चा जन्माउँछु भनेर जुन आउनुभयो भने उनीहरूको कति समयसम्म उपचार गर्नु पर्ला, के छ यसबारेमा?
यसको लागि अलिकता लामो समय चाहिन्छ, किनभने हामीले यो चाहिँ महिनै पछि जाँच गरिराख्नुपर्ने सेवाहरू हो।
हजुर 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 हजुर
त्यसमा जसरी पहिले हामीले टेस्टहरू गर्छौँ, हाम्रो शरीरमा केही रोगहरू छ कि छैन, त्यसपछि अन्डा हेर्नुपर्ने हुन्छ, ट्युब हेर्नुपर्ने हुन्छ, पाठेघर राम्रो छ कि छैन हेर्नुपर्छ।
हजुर हजुर
त्यो सबैहरू पहिले जाँच गरेर त्यसपछि पछि हाम्रो हस्बेन्डहरूमा पनि श्रीमानहरूमा पनि हुन्छ, त्यो केटा मान्छेमा हुने केही समस्या छ कि केटीको समस्या छ कि भनेर पहिले पत्ता लगाएर त्यसपछि
हजुर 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 पत्ता लगाउनुपर्छ हैन। एक थरी समाज त कस्तो छ भने महिलालाई मात्र दोष दिने भन्ने छ हैन, त्यो चेक जाँच गर्नु होला भन्ने पनि तपाईँको सल्लाह हुनसक्छ हैन।
मात्रै दोष दिन्छ। हजुर हजुर,
चेक जाँच गर्नुहोस्, महिला मात्रै दोष नदिनुहोस्, आफू पनि दोषी हुनसक्छ हैन, आफूमा पनि कमजोरी हुनसक्छ भन्नुभएको हो।
सक्छ, हुन सक्छ हो।
ए
त्यसैले दुवैतिर जाँच गरेर अब पहिले पत्ता लगाउने, त्यसपछि
जाँच गरेर अनि औषधि उपचारबाट हैन सफल भइहाल्यो भने त राम्रै भयो।
हजुर हजुर।
अरू अरू विधि के के छन् डाक्टर साहब जस्तो बच्चा?
अरू विधि जसरी आइयुआई भन्ने छ, जुन कि अब महिलामा हाम्रो केटा मान्छेको वीर्य लिएर अनि तरिकाले गर्न सकिन्छ, राख्न सकिन्छ।
हजुर हजुर गर्न सकिन्छ। यो अर्को
अर्को टेस्ट ट्युब बेबी जसरी आइभीएफ भयो, आइभीएफ दुवैजनाको फर्टिलाइज गरेर अनि त्यसपछि पाठेघरमा राखिदिने हुन्छ।
हजुर यो आइयुआई र अनि चाहिँ आइभीएफ भन्ने नयाँ विधि हुनसक्छ हैन, सबैले नसुनेका पनि सक्छन्।
हजुर।
यसबारेमा अलिकता भनिदिनु न डाक्टर साहब, जनता आम दर्शक श्रोताहरूले एकदमै राम्ररी बुझ्ने गरी यसबारेमा सानो परिभाषा दिनु त डाक्टर साहब।
अब हामीले धेरै उपचार गरिसक्यौँ तब पनि बच्चा बसिरहेको छैन भने चाहिँ त्यो लास्ट अप्सन चाहिँ भयो।
हजुर हजुर
र हामीले यो आइयुआई भन्ने चाहिँ अब सबै चिज ठिक छ, बसिरहेको छैन, अनि त्यस्तोमा गएर हामीले महिलाको पाठेघरको एउटा समय हुन्छ, त्यो समयमा गएर 14 दिनमा, महिनावारीको 14 दिनमा अन्डा निस्किने टाइममा हामीले आइयुआई गर्छौँ।
हजुर हजुर कुन समय हुन्छ त्यो महिनावारी भएको? हजुर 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 हजुर
अनि त्यो आइयुआई वीर्य लिएर हाम्रो पाठेघरमा राखिदिने गर्छौँ र हर्मोन चलाउँछौँ।
हजुर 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 हजुर
हर्मोन चलाएर अनि त्यसपछि त्यो त्यहाँ पाठेघरमा त्यो बढ्छ, बच्चा बढ्ने क्रम हुन्छ, प्रक्रिया हुन्छ।
हजुर प्रक्रिया हुन्छ। हजुर
अर्को चाहिँ हाम्रो आइभीएफ।
आइभीएफ।
आइभीएफमा के हुन्छ भने हाम्रो महिलाको र पुरुषको लिएर अन्डा र उहाँको वीर्य लिएर एउटा ट्युबमा फर्टिलाइज गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
त्यो फर्टिलाइज भएर त्यसपछि गएर महिलाको कुन समयमा राख्ने हुन्छ त्यो समयमा गएर आइभीएफ भनेको त्यही हो, गएर पाठेघरमा एउटा सिरिन्ज हाम्रो
हजुर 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 हजुर। हाम्रो दर्शक श्रोताहरूले तपाईँको जुन आजको यो स्वास्थ्य सवाल कार्यक्रम हेरेर बसिरहनु भएको छ, उहाँलाई र के भन्न चाहनुहुन्छ कि जुन तपाईँ एकदमै निराश भएर नबस्नुहोस्, यो समस्या समाधानको लागि पहिला उपचार आउनुहोस्, निसन्तान दम्पति भएर नबस्नुहोस्, यसको लागि उपचार विधि छ आइयुआई र अर्को आइभीएफ।
आइयुआई आइभीएफ। हजुर,
यसबारेमा यो के के छ, कस्तो छ, प्रभावकारी छ कि खर्चिलो के छ? हाम्रो तपाईँ कार्यरत स्वास्थ्य संस्था जुन थापाथली प्रसुति गृहको अवस्था के हो यसबारेमा? यो हुनसक्छ निसन्तान दम्पतिको उपचार हुनसक्छ यदि उनीहरूले बच्चा त्यहाँबाट उपचार गर्यो भने हुनसक्छ, के छ त्यो व्यवस्था हाम्रो थापाथली हस्पिटलमा हो?
हुन छ हुन सक्छ र सक्सेस पनि भइरहेछ, राम्रै भइरहेछ।
हजुर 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 हजुर
अब 100% त हामीले कहिले केही गर्न सकिँदैन त्यसैले, तर पनि अहिलेसम्म राम्रो भइरहेछ।
हजुर हजुर। अनि तपाईँले यो भिडियो हेरेर, यो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शक मित्रहरूलाई या दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यसलाई
यो समस्या होइन, समस्या आइहाल्यो भने यसको समस्याको समाधान छ, तपाईँ आउनुहोस्, हाम्रो सम्पर्क, निराश नहुनुहोस्, आउनुहोस्, किनभने यसको सुझाव सल्लाहका लागि होइन तपाईँ मेन सेन्टरमा आएर होइन, जस्तो थापाथलीमै रहेको प्रसुति गृहमा आएर यसको व्यवस्था छ होइन।
समाधान छ, निराश नहुनुहोस्, तर हामीनिर आउनुहोस्। छ।
कतैबाट तपाईँले यो कुरा हाम्रो यो अन्तर्वार्ता सुनेर होइन काहीँ त्यस्तो अवस्था के छ भने कि नेपालमा काहीँ कुरै पनि नसुनेको हुनसक्छ नि होइन, कहाँ हुन्छ के हुन्छ होइन, अलमलमा परेको र यो हुन्छ कि हुँदैन, धेरै जस्ताले भन्न पनि रुचाउँदैनन्, त्यत्तिकै लुकेर बस्ने होइन, के कारणले कसो कारणले त्यो पनि खुल्दैनन् र यो यसको उपचार हुन्छ, डराउनुहुन्छ।
हजुर, कतिजना डराउनुहुन्छ, पैसा खर्च हुन्छ, हुँदैन, एकपल्ट गर्यो अब त हुँदैन, पैसा छैन, गर्दिनँ, त्यस्तो गर्नु भएन।
हजुर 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 हजुर
कहिलेकाहीँ हामीले कुनै कुनै चिज पाउनुको लागि कहिलेकाहीँ मेहनत गर्नुपर्छ, त्यो गरेर हामीले पाउँछौँ, त्यो सक्नुपर्छ।
मेहनत गरौँ। हजुर, पाउँछौँ। हजुर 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 हजुर, पक्कै हुन्छ।
नै मसँग हुन्छ, यो सक्छु, मेरो हो भनेर गऱ्यो भने पक्कै हुन्छ।
निराश नहुनु होला होइन, निराश भएर जिन्दगी चल्दैन होइन, सङ्घर्ष गर्ने हो, आउनुहोस्, उपचार गरौँ होइन, त्यही भन्न खोज्या, लुकाएर नराख्नु होला।
लुकाएर नराखौँ। हाम्रो दिदीबहिनीहरूलाई म यति भन्छु कि अहिले पनि शिक्षाको कमी छ, अनि त्यसैले आऊ, बुझौँ, त्यसपछि उपचार गरौँ, रोग नलुकाउँ।
हजुर हजुर हजुर, कमी छ। हजुर हजुर हजुर,
धेरै धेरै यस्तो रोगहरू छ जुन कि उहाँहरूले अहिलेसम्म लुकाएर बसिराख्नु भएको छ।
लुकाएर बस्ने, त्यही त महिलाहरूको यो समस्या नै हो होइन, लुकाएर बस्ने। यो कति यो शिक्षाकै अभाव हो कि समाजमा?
शिक्षाकै अभाव हो। जसरी एउटा छ जुन कि मलाई राम्रो लागेको छैन, त्यत्तिकै जान्छन्, प्रेग्नेन्ट भयो, यसको लागि सोच्नुहुन्छ कि औषधि खान्छु ठिक हुन्छ, तर त्यो के गर्नुभएको छ भने कुनै औषधि पसलमा एउटा किट किन्नुहुन्छ, प्रेग्नेन्सी भयो, पोजिटिभ देखायो, औषधि खाए, उहाँ चाहिँ बेहोस भएर अस्पताल प्रसुति गृह इमर्जेन्सीमा आउनुहुन्छ।
हजुर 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 हजुर, त्यसैले तपाईँ भन्न चाहनुहुन्छ कि त्यता औषधिको दुरुपयोग, औषधि गलत तरिकाले प्रयोग नगरौँ, मिसयुज नगरौँ, औषधि चेक जाँच गराएर मात्रै खाउँ होइन, आफै डक्टर बन्ने होइन, आफै डक्टर बन्ने चाहिँ कुचेष्टा नगरौँ, त्यसको पनि एउटा हद हुन्छ होइन।
नहौ, नगरौँ, नगरौँ, एकपल्ट हामीसँग भेटौँ, अरूको कुरामा नलागौँ, नगरौँ। हजुर
उपचार गर्दाखेरि धेरै प्रक्रियाहरू अपनाउनु पर्छन् र डाक्टरको सुझाव सल्लाह चेक जाँच गरेर मात्रै खानु भन्ने हो तपाईँको धारणा।
हजुर, हजुर, 5 रुपियाँको कारणले लाखौँ रुपियाँ खर्च हुन्छ, त्यो नगरौँ।
लाखौँको खर्च हुन्छ, त्यही सानो त्रुटि सानो गल्तीले ठुलो जीवनमा घाटा हुन्छ होइन, त्यस्ता गल्तीहरू नदोहोऱ्याउनु होला र सुझाव सल्लाह लिन हाम्रो स्वास्थ्य संस्थामा आइदिनु होला।
हजुर, नगरौँ। हजुर, रोगै लागि आउनुपर्छ भनेर पनि छैन, सल्लाह लिनलाई आउँदा
हाम्रो नेपाल। हजुर हजुर हजुर, प्राइभेट जीवनमा तपाईँका बाहिर कुनै ठाउँमा त्यस्तो सेवा दिनुभएको छ तपाईँहरूले? कुनै ठाउँमा त्यस्ता छन् तपाईँको सेवा दिएका ठाउँहरू, स्वास्थ्य सेवा दिएका ठाउँहरू, महिलालाई सेवा दिएका ठाउँहरू?
दिएको छु। अरू छन्।
हजुर
यहाँबाट सकेपछि थापाथली चोकमा छ एउटा क्लिनिक, मम्स मेडिकेयर भनेर, त्यसपछि कोटेश्वरमा मम्स केयर क्लिनिक भनेर छ, त्यहाँ टाइम दिन्छु, त्यसपछि आफ्नो घरमा टाइम दिन्छु।
हजुर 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 हजुर, ए ठिकै छ डाक्टर साहब। त्यहाँ पनि महिलाहरूलाई यदि तपाईँलाई भेट्न चाह्यो भने हजुर त्यहाँ पनि होइन बाहेकको तपाईँको एउटा त्यसमा चाहिँ ऊ छैन होइन,
केही चाहनुभयो भने त्यो समय बाहेक उहाँले अब क्लिनिक भनेर पैसा खर्च लाग्छ, धेरै हुन्छ होला, प्राइभेट हो, त्यो नहिचकिचाउनुहोस्, के फ्री गर्नुपर्छ कि मिलाएर हुन्छ कि अभाव छ भने त्यो समस्या अनुसार।
हो नसोच्नुहोस्, हजुर केही हदमा होइन मिलाएर कसैको त्यस्तो होइन अभाव छ भने होइन त्यसमा पनि तपाईँले होइन डाक्टर होइन महिला विशेषज्ञ डाक्टर बबिता शाहको अन्तर्वार्तालाई एकदमै मध्यनजर गरेर उहाँको सम्पर्कमा आइदिनु होला होइन, नडराउनु होला।
हजुर हजुर
उहाँले निःशुल्क एउटा तपाईँको परामर्श दिनुहुनेछ र कहीँनिर सक्यो भने आफ्नो होइन क्षमताले सक्यो भने तपाईँ उहाँको हातबाट निःशुल्क उपचार पनि हुनेछ भन्ने एउटा सदिच्छा आशा अपेक्षा गरौँ।
हजुर, उपचार पनि गर्न सकिन्छ। हजुर हजुर,
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आजको यो हाम्रो उज्यालो नेटवर्कको स्वास्थ्य सवाल कार्यक्रम मार्फत आम नेपाली दिदीबहिनीहरूलाई र महिला रोग लागेका होइन महिलामा लाग्ने रोगहरूका बारेमा, महिलाहरूले दिदीबहिनीहरूले लुकाएर राखेका रोगहरूको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ? ती दिदीबहिनीहरूलाई के सल्लाह छ तपाईँको डाक्टर साहब?
म उहाँहरूलाई यति भन्छु कि मनमा नराखौँ, गएर खोलौँ, त्यसपछि आउनुहोस्, जचाउनुहोस्, उपचार गरौँ अनि त्यसको समाधान निकालौँ।
मनमा नराखौँ, खोलौँ, आउनुहोस् होइन, जचाउनुहोस्। हजुर हजुर,
हामी छौँ,
हो, हामी साथमा छौँ, नडराउनुहोस्, आउनुहोस्।
नडराउनुहोस्।
हस् दर्शकबिन, आज हाम्रो स्वास्थ्य सवाल कार्यक्रम जुन उज्यालो नेटवर्कमा हामी जोडिएका थियौँ र आज मसँग एउटा चिरपरिचित डाक्टर बबिता शाह हुनुहुन्थ्यो। उहाँ विगत लामो समयदेखि काठमाडौँमा रहेको परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा एउटा महिला विशेषज्ञको रूपमा पनि काम गर्नुहुन्छ र बाहिर पनि उहाँको दुई तिन ठाउँमा पब्लिक सर्भिस भनौँ न निजी सर्भिस दिनुहुन्छ र त्यो पनि उहाँको सर्भिसलाई पनि तपाईँले मध्यनजर गरेर उहाँबाट त्यस्ता निःशुल्क परामर्शहरू लिनुहोला भन्ने आशा अपेक्षा गर्दै आजको स्वास्थ्य सवालको कार्यक्रमको निर्धारित समय सकिन लाग्यो र आउँदा दिनहरूमा पनि हामी डाक्टर साहबसँगै रहनेछौँ, उहाँका सुझाव सल्लाह प्रतिक्रिया पनि लिनेछौँ र तपाईँलाई यो स्वास्थ्य सवाल कार्यक्रम कस्तो लाग्यो, सुझाव सल्लाहका लागि उज्यालो नेटवर्कको स्वास्थ्य सवाल कार्यक्रम हेर्न नभुल्नुहोला भन्दै आजलाई भने मेरा पाहुना अतिथिलाई मैले यहीँबाट बिदाई गर्न चाहे। हस्त नमस्ते।